अर्को राशि मैले लिइसकेको छु। अर्को राशि वृष राशि रहेको छ। भाद्र 7 गतेबाट 13 गतेसम्मको साप्ताहिक राशिफल यानि 24 अगस्त 2026बाट 30 अगस्त 2026 सम्ममा अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी वृष राशिको लागि सर्टकटमा लिएर उपस्थित भएको छु। जति पनि भिडियो हेर्दै हुनुहुन्छ लाइक, सेयर, कमेन्ट गर्नुहोला। मेष राशिपछि वृष राशिको व्यक्तिहरूका जीवनमा स्वास्थ्यमा सुधार आउने सङ्केत देखिन्छ। सन्तुलन खानपिन, आहार विहारमा, दिनचर्यामा आफूलाई शरीरमा सकारात्मक प्रभाव पार्न सक्ने अवसर र एउटा ऊर्जाको साथ काम गर्न सक्नुहुनेछ। अत्याधिक बोसोयुक्त खाना कम गर्नुहोला। ओइली, मसाला, स्पाइसी, जङ्क फुडबाट पर बस्नुहोला र आफ्नो वेटलाई चाहिँ अलिकति नियन्त्रण गर्ने, शरीरलाई हल्का महसुस गराउन दिने र योगा, ध्यान, मेडिटेसनले तपाईँलाई अत्यन्तै दिनभरि कुनै पनि यो हप्ताभरि काम गर्नको लागि ऊर्जा शक्तिको वृद्धि हुनेछ भने नियमित दिनचर्यालाई निरन्तरता दिनुभयो भने अनि अनियमित खानपिनमा निद्राको बानीले या स्वास्थ्यलाई असर पार्न सक्छ। तौल घटाउने प्रयासहरूमा सफलता मिल्न सक्छ, तर छोटो परिणाम खोज्नुभन्दा नियमित व्यायाम, योगा, ध्यान, असन्तुलित आहारमा ध्यान दिनुभयो भने धेरै राम्रो हुन्छ हजुरको लागि। आर्थिक पक्षमा मेहनतको परिणाम प्राप्त हुन सक्ने देखिन्छ। सही दिशा र सकारात्मक सोचका साथ काम गर्दा आम्दानीहरूका स्रोतहरू बढेर जानेछन्। वृष राशिका व्यक्तिलाई नयाँ आर्थिक अवसरहरू प्राप्ति हुनेछ, नयाँ नयाँ अवसरहरू प्राप्ति हुनेछन्। यसमा लगानी गर्नु अगाडि जोखिम र फाइदा राम्रोसँग मूल्याङ्कन गरेर अगाडि बढ्नुहोला। नकारात्मक सोचले आर्थिक अवसरहरू गुमाउन सक्छ। त्यसका कारणले गर्दा समस्याभन्दा पनि समाधान केन्द्रित हुनु तपाईँको लागि महत्त्वपूर्णको योगहरू देखिएको छ। घर परिवारमा गोप्य कुरा बाहिरिन सक्छन्। त्यसका कारणले कुनै पनि विश्वास गरेको व्यक्तिले धोका दिन सक्ने सम्भावनाको योगहरू छ। अरूसँग आफ्ना कुराहरू सेयर गर्न जाँदा विचार गरेर गोपनीयतामा ध्यान दिएर अगाडि बढ्नुहोला। व्यक्तिगत जीवन गोपनीयतामा समाधानी अपनाउनु पर्नेछ। सबै कुरा सबैसँग सेयर गर्नुभन्दा पनि आवश्यकता व्यक्ति मात्र तपाईँको कुरा गर्दा राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति हुनेछ। घर परिवारमा गलतफहमी उत्पन्न हुन सक्ने सम्भावना यो हप्तामा विशेष गरेर देखिएका छन्। कुरा लुकाएर राख्नुभन्दा पनि परिस्थितिहरूसँग शान्त स्पष्ट रूपमा कुरा गर्नु राम्रो हुनेछ। कार्यक्षेत्र कर्मक्षेत्रमा अचानक जिम्मेवारीहरू यो हप्ताभरि आउनेछन् र निर्णय गर्नु अगाडि राम्रो कामको चाहिँ प्रविधि, समय, आफ्नो क्षमता मूल्याङ्कन गर्नु राम्रो हुनेछ। आवेगमा आएर गरिएका निर्णयहरूले भविष्यमा समस्या बन्न सक्ने सम्भावनाका योगहरू वृष राशिलाई देखिएका छन्। यो हप्ताभरि कठिन जिम्मेवारी राम्रोसँग पुरा गर्न सके प्रतिष्ठा प्राप्ति हुनेछ। वरिष्ठ अधिकारीसँग व्यवहारमा तपाईँको लागि राम्रो विचार गरेर अगाडि बढ्नुपर्छ। स्पष्ट रूपमा आफ्ना कुराहरू राख्नुपर्छ। वाद विवादबाट टाढा बस्नुपर्छ। हजुरहरूका लागि विदेशमा अध्ययन गर्न चाहनेहरूका लागि यो विशेष गरेर सकारात्मक देखिएका छन्। विदेश अध्ययनको लागि तयारी गरिरहनुभएका श्रद्धालु भक्तजनहरूका लागि आफ्नो प्रयासलाई निरन्तरता दिनुभयो भने धेरै राम्रो हुन्छ। विदेशी विद्यालय, शैक्षिक अवसरहरू, आवेदनहरू दिनेहरूका लागि प्रगतिको सम्भावना बनेको छ वृष राशिका व्यक्तिहरूलाई। र कागजातहरू आवेदन समय सीमामा विशेष ध्यान दिनुहोला र विद्यार्थीहरूले आफ्नो लक्ष्यलाई निरन्तर कायम राख्नु, बिचमै प्रयासहरू छोड्दा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यो प्राप्त हुन सक्ने अवसर गुम्न सक्छ। त्यसका कारणले यो कुरालाई पनि ख्याल गरेर अगाडि बढ्नुहोला। यो साप्ता तपाईँको धैर्य, विवेकता परीक्षा लिने, स्वास्थ्यमा पैसा, परिवार, करियरमा महत्त्वपूर्ण निर्णय, भावनाभन्दा पनि व्यवहारिक सोच अपनाउनु भयो भने धेरै राम्रो हुनेछ, उपयोगी हुनेछ। वृष राशिलाई समग्रमा यो हप्ता तपाईँको लागि उतार चढावका अवसरहरू पनि आउन सक्छन्। स्वास्थ्यमा सुधार, आर्थिक प्रगतिको अवसरहरू, विदेश अध्ययन गर्नका लागि सकारात्मक देखिए पनि गोपनीयतामा ध्यान दिनु तपाईँको लागि राम्रो हुन्छ। कार्यक्षेत्रमा अचानक जिम्मेवारीहरू बढ्न सक्छन्। हतारमा गर्ने निर्णय बानीले तपाईँको लागि अलिकति होसियार हुनुपर्ने सम्भावनाहरू धेरै देखिएका छन्। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र आफ्ना जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष तपाईँ सम्पर्क गर्न सक्नुहुनेछ र चिना टिप्पणको लागि पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। जय माता।